हेलो गाइज, नमस्ते झोरले धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। साथीहरू तपाईहरु सन्चै हुनुहुन्छ होला। आज फेरि लामो समयपछि एक महिनाको बादमा म फेरि आज भ्लग गराउँदैछु। अनि यत्रो लङ टाइमसम्म म चाहिँ काममा बेसी बिजी भएको कारणले चाहिँ भ्लगहरू गराउन पाएको थिएन। अनि फेरि बनाउँछु बनाउँछु भन्दा भन्दै काम भएको भई भएको भई भ्लगहरू पनि गराउन नपाएको कारणले गर्दाखेरि भ्लगहरू बनाएर हाल्न भ्याएको थिएन। यसको लागि क्षमा चाहन्छु। तपाईहरू सन्चै हुनुहुन्छ होला सबैजना। के गर्दै हुनुहुन्छ? गर्मी चाहिँ असाध्यै बढेको छ। अब गर्मी सिजन आयो अनि एकदम गर्मी हुने अनि रुगा खोकी ज्वरो एकदम बढेको छ। तपाईहरूले आफ्नो ख्याल गर्नुहोला साथीहरू। आज चाहिँ नानीहरूको छुट्टी है, शनिबार नानीहरूको छुट्टी भएको कारणले गर्दा चाहिँ म चाहिँ आज यहाँ कुलो सोर्ने, किनभने अब बिउ राख्ने बियाड राख्ने बेला भयो। अनि यहाँ कुलोहरू सफा गर्नुपर्छ क्या। यहाँ चाहिँ कुलोमा चाहिँ एकदम माटो भरिएको हुन्छ क्या। यहाँ चाहिँ हामीले साफ गरिसक्यो, दुईटा भाइहरू बोलाएर अनि खनेर माटो बोकेको। यहाँको चाहिँ बोक्न छ माटो। अनि यता चाहिँ सबै सफा गरिसक्यो, यी परैसम्म सफा गरिसक्यो। अनि उता पनि पारी पनि थियो, अनि पारी पनि सबै सफा गरेर अहिले चाहिँ म रेस्ट गर्दैछु एकछिनको लागि, किनभने काम गर्दा गर्दा थकाइ लाग्यो। घाम पनि एकदम असाध्यै घाम छ के। अनि आज छुट्टी, अब म जता काम गऱ्यो यहाँ तपाईँहरूको चाहिँ कस्तो छ है? हाम्रो चाहिँ यस्तो के, नानी बाबुहरू पनि पछि पछि। अब मैले यहाँ काम गर्दैछु है, यहाँ काम गर्दैछु, उनीहरूले उहाँ मैले जे खेलाएँ त्यही अब माटो खेलाएको, उनीहरूलाई माटो खेलाउन पर्यो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले कस्तो भएर बसेको छ है। यहाँ माटोको पुरा केक सेक रेडी गरेर रमाइलो भएछ। कतिको रमाइलो भएछ?
अब फेरि धान रोप्दा चाहिँ पुरै गिलो भए पर हामी त सबै माटै माटो हुने हो। धानको बिउ जम्मा गर्ने त।
काम गर भने नि गर्थेन होला के। यहाँ फेरि काम देखाएको के, पुरा खनेर काम गर्न सक्ने। त्यता होइन, त्यता नगर बाबु। अनि काम गर्न सक्ने उमेरमा चाहिँ गर्दिन होला कि, यस्तो काम देखाउँछ नि, पुरै खनेर माटै माटो गराएर सब माटो के। तपाईँहरूको नानी बाबुले चाहिँ के गर्नुहुन्छ कि, हाम्रो चाहिँ यस्तो गर्छन् कि माटो खेलाउन पाएपछि एकदम खुसी के। आज यस्तो गर्मी छ नि, घाम यति लागेछ, यति चर्केछ, एकैछिनको लागि यस्तो शीतल हावा चल्यो अलिअलि नानी घाम चर्केर काम गर्न नसक्ने क्या, पसिनै पसिना पुरै। अब यहाँ चाहिँ पुरै बियाड राख्ने ठाउँ, अब यहाँ चाहिँ रेडी गर्नुपर्छ क्या, मलहरू बोकेर अनि सबै रेडी गर्नुपर्छ। अब बिउ राख्ने बेला भयो नि त। यहाँ हेर्नु न, यत्रो पहिरो गएर हाम्रो यतातिर चाहिँ गोरुले खन्छ कि मुसाले खन्छ भेट्टाउन सकिन्न है, यति धेरै पहिरो गएको छ कि यो अब यो खेतमा चाहिँ अब बिउ राख्ने सब यो मिलाउनु पर्ने छ के। यस्तो झ्याउ गरेछ यो, के गरी मिलाउने दुःख छ साथी, के गरिसक्नु। यहाँ चाहिँ मैले तपाईँहरूलाई चाहिँ मकै खन्दाखेतीको भिडियो राखेको थिएँ है। अब पहिले नै, अब एक महिना पनि हुन लागिसक्यो है। खन्दाखेती किराले खाइदियो, खान पाइन्न कि भन्ने भएको थियो है। तर मैले चाहिँ दबाई छिटेर पुरा दबाई छरेर किरासिरा मारेर पुरा अहिले चाहिँ मकै यस्तो भएको छ क्या। हाम्रो चाहिँ मकै यस्तो भएको छ है, खान मिल्ने। अब खान चाहिँ पाइयो, झन् झन्डै झन्डै अब पाइन्न कि भन्ने भएको थियो मलाई चाहिँ, अब पाइयो। अब यत्रो यत्रो घोँगा हालेको छ है। अब एकछिनमा चाहिँ खाना रेडी हुन्छ। कोही कोही त खाने भइसकेको छ है। पातलो पातलो भएकोमा चाहिँ यस्तो घोँगा हालेको छ ठुल्ठुलो, अनि बाक्लो भएको मकै बाक्लो भएको ठाउँमा चाहिँ पातलो छ के, घोँगा पनि खासै परेको छैन, यस्तो छ। त्यही पनि अब खानको लागि पोलेर उसिनेर खानको लागि चाहिँ ठिक्कै चाहिँ छ, त्यति साह्रो छैन भन्न पनि भएन। अब यति भएकोलाई भएकै हो है, यस्तो छ। देख्न सक्नुहुन्छ चारैतिर हरियाली, कति रमाइलो देख्छ क्या, हरियाली हुँदा त बेसरी रमाइलो देख्छ। यहाँ मैले चाहिँ तपाईँहरूलाई हाम्रो आँप देखाउँछु है। हाम्रो आँप चाहिँ यत्तिको रहेछ है। अब हावाहुरी आएर, अस्ति नै हावाहुरी आएर चाहिँ यति बचेछ क्या आँप चाहिँ, यत्तिको बचेछ। अब अझै आउनै बाँकी छ क्या, हावाहुरी अझै आउन बाँकी छ नि। अब खोया पस्ने बेला भएको छ कि यो आँप चाहिँ खोया पस्ने बेला छ। हावाहुरी आएर यो सब सर्लक्कै झार्छ के, आउँदैन भन्नै सकिन्न कि आउँछ ज के, आउँछ ज। यो सर्लक्कै पोहोर पनि झारेको 1 कुइन्टल आँप छ। आँप पोहोर पनि मैले सबै बोरामा जम्मा गरेर गाउँमा सबैलाई बाँडिदिएको के, 1 कुइन्टल आँप झारेको थियो कि पोहोर पनि, अनि बाँडेर अचार खानुहुन्छ भनेर सबैलाई बाँडिदिएँ है। अहिले पनि यति बचेछ। अब यो पनि अब खोया पस्न साथ अब हावाहुरी यति ठुलो आउँछ नि, पानी हावाहुरी सब झारेर अब यो आँप नपाकेर खानु, न अचार कति खानु, अचार पनि है अब खोया नपस्दै झरेको थियो, त्यो बनाइसक्यो अचार, कति खानु अचार, त्यस्तो हुन्छ के। यस्तो आपत छ नि, फलेको फल पनि के राम्रोसँग खान पाउँदैन के। अब हावा अब नचल्नको लागि केही गर्ने उपाय पनि छैन है। अब आउँछ, अब आएर अब यसलाई जोगाउनै सकिन्न के। यस्तो मनखत लाग्छ, मन पिरो हुन्छ के यत्रो आँप झर्दाखेरि, के गर्नु, मन पिरो भए पनि। आँप पनि यति सजिलो ठाउँमा भइदियो कि, यहाँ हेर्नु न, पुरै माथि गएर टिप्न मिल्ने के। सबै माथि माथि चढ्छन् के। अब मेरो नानी बाबु जस्तो त को होला के है। यस्तो जहाँ पनि न कतै चढ्न डराउने, न कतै जान डराउने, यस्तो आपत पार्छ नि यो केटाकेटीले। अब यहीँ नजिक छ आँप, यो टिप्नलाई एकदम सजिलो के, कुनै दुःखै छैन के। आनन्दले माथि चढ, उता खोरबाट, त्यहाँ खोरबाट उता माथि चढ्ने, माथिबाट यहाँ आँप मस्तै भेट्न सकिन्छ कि। यहाँ झारिसक्यो आँप, यहाँ झारिसक्यो आँप। ऊ माथि आँप नटिप है।
ल के टिप्दैन।
त्यति नजिक नजिक, त्यति नजिक नजिक छ आँप।
ट्याप पार्दै।
आँप त्यहाँ नजिक भएपछि किन नसक्नु?
ओइ नटिप है।
मजाले जतासुकै आँप पनि झर झर तल झर तल झर।
धेरै जस्तो सानो सानो किरा छ।
यस्तो छ। यो आँपको रुख पनि बुढो भइसक्यो है। अब कतिखेर अब मऱ्यो भने अब खान अब पाइन्न, अब आँप पनि मर्ला जस्तो छ क्या, यस्तो छ आँप पनि। कागतीहरूले के टेका नपाएर अब टेका पनि जतासुकै झाँगिन्छ। यहाँ चाहिँ सेमीको झाल थियो, सेमीको झालले सबै ढाकेको थियो कि, अनि मैले चाहिँ यहाँ सफा गर्दा सेमीको झाल सबै निकालिदिएको। अहिले चाहिँ सबै भुइँ भुइँमा कागती चाहिँ भुइँ भुइँ टेकेछ के। यसलाई टेका लाउन पनि पुरै उस भएछ के, के भयो झाँगिएछ। अब कताबाट टेका लाउने यसलाई, यस्तो छ। यहाँ चाहिँ हाम्रो सेमी फल्न लाग्छ के, बेसी जने सेमी। अहिलेको सेमी चाहिँ एकदम महँगो हुन्छ नि त। हामीले चाहिँ घरमै फलाएर खान लागेको छौँ के। घरमै फलाएर सेमी चाहिँ फल्न लागेको छ भर्खरै। घरलाई चाहिँ अब थोरैजनालाई चाहिँ अलिअलि सब्जी किन्नु पर्दैन, किनभने घरमै सब्जी बन्छ नि त। हाम्रो चाहिँ अलिअलि लगायो, यहीँ हुन्छ। अहिले चाहिँ बेसी जने सेमी हो यो चाहिँ। सिजनमा त अब हुनै छ नि त, पुस माघतिर लगाउँछ नि त खासमा सेमी, फागुनतिर नि फल्छ। यो चाहिँ बेसी जने चैतमा, फागुनको लास्ट लास्टतिर चैतमा लगाएको यो सेमी चाहिँ, चैतमा लगाएको सेमी। अनि अहिले चाहिँ यत्तिको फल्न लाग्छ। खासै धेरै चाहिँ फले छैन, किनभने चराहरूले सबै फुल खाइदिँदो रहेछ कि, खासै धेरै फले छैन, त्यही भएर यति। पहाडतिर हुनेहरूले चाहिँ, पहाडतिर अब जो जो पनि हुनुहुन्छ है, अरूले त खेत रोपिसक्नु भयो होला कि। यतिखेर चाहिँ खेत रोपिसक्नु भन्दा नि यतिखेर चाहिँ काट्ने बेला भयो होला। यो चाहिँ काट्ने सिजन, अनि काटेर सकेपछि फेरि कसो गर्नुहुन्छ त्यस्तै झैँ लाग्छ है मलाई चाहिँ। पहाडतिर जाँदाखेरि चाहिँ काटे जस्तै मानेको थिएँ। अब हाम्रो यता मधेसमा चाहिँ अब बिउ राख्ने बेला भएछ क्या, बल्ल बिउ राखेर अनि अब असारमा चाहिँ बल्ल रोपाइँ गर्ने बेला भएछ यता चाहिँ। एकदम कामको चापाचाप के। तपाईँहरूलाई नि पहाडतिर अब पहाड भेगमा हुने सबैजनालाई पनि कामको चापाचाप होला। हामीलाई पनि यहाँ एकदम कामको चापाचाप छ। अब चाहिँ एकदम काम, अब बियाड राख्न त अब छेउकुना खन्ने, अब यो मकैहरू सब मकैहरू यो भाँचेर यसको डोठाहरू सबै उखालेर सफा गर्ने, झारपातहरू त कति आछ त्यो सबै काटेर जलाउने, एकदम काम हुन्छ क्या यहाँ चाहिँ। अब चाहिँ कामको एकदम माँचो छ यहाँ चाहिँ, एकदम हतारै हतार, हतारै हतार, केही गर्न भ्याइन्न क्या। अब परिवार धेरै हुनुहुन्छ भने धेरैजना भएकोलाई त है सजिलै छ, सबैले एक कुन्टा काम समाउनुहुन्छ, सजिलै छ। एक्लो हुनेलाई चाहिँ यति दुःख छ, तर काम गर्नको लागि धेरै परिवार, खानामा मिठो पनि धेरै परिवारमा हुँदो रहेछ क्या, एक्लैजना भन्दा पनि खाना मिठो पनि धेरैजनामा हुँदो रहेछ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ कि, किनभने अब थोरैजनामा चाहिँ खाना पनि खासै मिठो पनि नहुने। अब के हो, अब मलाई लागेको हो कि, मलाई त्यस्तो लागेको हो कि, हजुरहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ त्यस्तो लाग्छ के। त्यस्तो हुन्छ। अनि काम गर्न रमाइलो पनि हुन्छ नि त, सबैजनामा गुरुम्म भएर काम गर्न पनि कति रमाइलो हुन्छ। अनि त्यस्तो छ साथीहरू, तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ, के गरी दिन बिताउनु भएको छ, उतातिर कतिको काम छ साथीहरू, कमेन्टमा लेख्नुहोला। अनि मैले चाहिँ राम्रो राम्रो भिडियोहरू अब धेरै दिनमा चाहिँ गराउँछु। अब भने जस्तो भिडियो चाहिँ गराउन सकेको छैन, यसको लागि क्षमा चाहन्छु। आउने दिनहरूमा चाहिँ मैले भिडियो गराइराख्नेछु भन्छु, गराइराख्नेछु, तपाईँहरूलाई भिडियो गराएर राखिदिनेछु भन्न चाहन्छु। तपाईँहरूले पनि कस्तो भिडियो मन पराउनुहुन्छ कमेन्टमा लेखिदिनु होला। मलाई चाहिँ माया नमार्नु होला, माया दिइराख्नु होला, माया गरिराख्नु होला भन्दै म चाहिँ बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हस् त, बाई बाई।